ओके, let's start है त। आज इलेक्ट्रिसिटीले अलिकति ढिला भयो। म्यामेलियन हार्ट is भन्ने सोध्छ, हेर्नु त, लाइभ भएको छ नि ग्रुपमा, एकचोटि कन्फर्म गर्नु है छ। Okay, mammalian heart is option number A myogenic, option number B neurogenic, option number C both, option number D none. Answer is myogenic heart भन्ने सोध्यो भने के लगाउँ? मायोजेनिक हार्ट, म्यामेलियन हार्ट भनौँ भने चाहिँ मायोजेनिक है त। Simply two type of heart छ, एउटा मायोजेनिक र अर्को न्युरोजेनिक। हेर्नु है त, if heart beat or impulse, याद गर्नु, impulse generate from the specialize muscle fiber, muscle फाइबरबाट generate भयो भने impulse generate from specialize muscle fiber, specialize muscle fiber, that is myogenic heart. Line गयो फेरि, specialize muscle fiber, this one is myogenic heart. यदि if impulse generate from specialize nerve fiber भन्ने सोध्यो भने, स्पेसलाइज नर्भ फाइबर भन्यो भने this one is specialize nerve fiber भन्यो भने this one is called neurogenic है त। Myogenic heart present in mammals र फ्रग। म्यामल्समा के छ? मायोजेनिक हार्ट। फ्रगमा के छ? मायोजेनिक हार्ट है त। न्युरोजेनिक हार्ट प्रेजेन्ट इन भनौँ भने आर्थ्रोपोडा, आर्थ्रोपोडामा के छ? न्युरोजेनिक हार्ट। याद गर्नु, आर्थ्रोपोडामा न्युरोजेनिक हार्ट, अर्थोममा के हुन्छ त? न्युरोजेनिक हार्ट है त। आर्थ्रोपोडा न्युरोजेनिक हार्ट, अर्थोममा के रहेछ त? न्युरोजेनिक हार्ट है त। सिम्पली यहाँ हेर्नु त, अब हार्टको टाइप भनौँ भने दुईटा रहेछ, एउटा के मायोजेनिक, अर्को के न्युरोजेनिक। मायोजेनिक चाहिँ केबाट? स्पेसलाइज मसल फाइबरबाट। न्युरोजेनिक हार्टमा चाहिँ इम्पल्स कहाँबाट जेनेरेट हुने रहेछ त? नर्भ फाइबरबाट जेनेरेट भयो भने, नर्भ फाइबरबाट जेनेरेट भयो भने त्यसलाई के भन्ने? नर्भ फाइबरबाट, that is neurogenic heart. Muscle फाइबरबाट generate भयो भने त्यसलाई मायोजेनिक हार्ट। म्यामेलियन हार्ट भनौँ भने मायोजेनिक, फ्रग हार्ट भनौँ भने myogenic, heart of arthropoda is neurogenic, earthworm is neurogenic है त। नेक्स्ट क्वेसन, अर्को पपुलर क्वेसन सोध्छ, volume of blood pump out by heart. हेर्नु है त, volume of blood pump out by heart, pump out by heart in one beat, in one beat. एउटा बिटमा पम्प आउट गर्ने भोल्युमलाई के भन्ने त? First one is cardiac output, cardiac output. Another one is stroke volume, stroke volume, stroke volume. Another one is heart rate, heart rate. Another one is end diastolic volume, end diastolic volume. यो कन्सेप्ट यहाँबाट धेरै कन्सेप्टहरू बुझ्न पर्छ है त। Answer is volume of blood pump out by heart in 1 minute भनौँ भने कार्डियाक आउटपुट। हेर्नु है त, 1 minute is cardiac output, but 1 beat भनौँ भने चाहिँ एउटा स्ट्रोक हो नि त। 1 बिट भनौँ भने चाहिँ स्ट्रोक भोल्युम है त। 1 beat is stroke volume. Heart rate भनौँ भने कति हुन्छ? 72 बिट्स पर मिनट। र फ्रगको केसमा हार्ट रेट कति हुन्छ? हार्ट रेट अफ फ्रग भन्ने सोध्छ। फ्रगमा हार्ट रेट कति हुने? हाम्रो चाहिँ 72 पर मिनट रहेछ भने फ्रगमा हार्ट रेट कति हुन्छ त? फ्रगमा चाहिँ that is कसैले भन्न सक्छ? फ्रगमा 92। फ्रगको हार्ट रेट कसैले भन्न सक्छ? ओके, 60, 60, 62 है त। 60 अर 72 सम्झिनु भयो भने 62 पर मिनट, यो चाहिँ याद गर्नुपर्छ। यो दुइटै इम्पोर्टेन्ट क्वेसन हो। यहाँ हेर्नु, मुटु कसरी धड्किन्छ? लब डब लब डब है त। फेरि मुटु कसरी धड्किन्छ? डग डुक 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 गर्ने होइन। आजभोलि त मुटु धड्किने नयाँ टेक्निक नै आएछ, कुचुक कुचुक रे। खै कहाँ हेर्दै थिएँ मैले ग्रुपमा, मुटु धड्किने नयाँ टेक्निक कुचुक कुचुक, रोटेपिङ खेला हो र कुचुक कुचुक धड्किनलाई।
एप्रोप्रिएट टर्म युज गर्नु, लब डब लब डब। एकचोटि धड्किँदा मुटु लब डब गर्छ, दुईटा साउन्ड सुनिन्छ है त। मुटु एकचोटि धड्किँदा दुईटा साउन्ड सुनिन्छ, लब डब, एकचोटि धड्केको हो यो। यसरी 72 चोटि धड्किनुपर्छ एक मिनटमा। एकचोटि धड्किँदा लब डब गर्दा पम्प आउट गर्ने ब्लड स्ट्रोक भोल्युम हो है त। एकचोटि एउटा बिटमा, एउटा बिट भनेको के हो त? Lub dub lub dub lub dub है त। एकचोटि धड्किँदा पम्प आउट गर्ने, लब डब गर्दा पम्प आउट गर्ने ब्लड चाहिँ के रहेछ त? This one is stroke volume है त। लब डब गर्दा पम्प आउट गर्ने। र यदि एक मिनटमा lub dub lub dub lub dub lub dub 1 मिनटसम्म गर्छ नि त, लब डब गर्दा पम्प आउट गर्ने ब्लड चाहिँ के हो त? That is cardiac output है त। एक मिनटसम्म चाहिँ कार्डियाक आउटपुट। एकैचोटि वेट गर्नु, रेकर्ड चाहिँ भएको छ नि, लाइभ रेकर्डिङ दुइटै भइरहेको। मेरो एउटा डिभाइस गयो, ल्यापटप मेरो आउट भयो है त। मलाई एकचोटि रिप्लाई गर्नु त, मेरोमा रेकर्डिङ भएको छ, चेक गर्नु, मेरोमा देखाइरहेको छ, भएको छ है। मेरो स्क्रिन केही देखेन भने अब इलेक्ट्रिसिटी डिस्टर्बेन्स हो क्या यो टोटल्ली। लो क्या यहाँ हेर्नु है त, एक मिनटमा पम्प आउट गर्ने ब्लडलाई कार्डियाक आउटपुट भन्छ भने एक बिटमा पम्प आउट गर्नेलाई के भन्छ? Stroke volume. Heart rate भनेको चाहिँ त्यही 72, एक मिनटमा कतिचोटि धड्किन्छ त? 72 चोटि है त। नर्मल हार्ट रेट भनेको हेर्नु है त, यसमा नर्मल हार्ट रेट भने सोध्छ। हेर्नु त, नर्मल हार्ट रेट भन्नु भने 60 to 100, 60 to 100 per minute। यदि हार्ट रेट 60 भन्दा कम छ भने that is bradycardia. Brady भनेको कम, जहिले पनि याद गर्नु, ब्राडी BRADY, Brady भनेको कम, कार्डिया भनेको मुटुको चाल, मुटुको चाल कम भयो। ब्राडिकार्डिया भनेको डिक्रिज, एरो तल दिएको डिक्रिज भने बुझ्ने हो। Decrease heart rate, this one is less than 60 per minute, bradycardia. Decrease heart rate is called bradycardia. What is tachycardia? अर्को terminology, what is tachycardia? Tachycardia भनेको के रहेछ त? That is increase heart rate more than 100 beats per minute. हेर्नु है त, मोर देन 60 भन्दा कम छ भने त्यसलाई के भन्ने? ब्राडिकार्डिया। 100 भन्दा बढी छ भने त्यसलाई के भन्ने त? ट्याकिकार्डिया है त। एक मिनटमा पम्प आउट गर्ने ब्लड कार्डियाक आउटपुट, एउटा बिटमा पम्प आउट गर्ने ब्लड स्ट्रोक भोल्युम। एक बिट भनेको कति हुने रहेछ? Lub dub. Heart rate of human भन्ने सोध्यो भने 72, फ्रगमा कति रहेछ त? 60 beats per minute. What is end diastolic volume? डायस्टोलको इन्डमा volume भेन्ट्रिकलमा बाँकी रहने ब्लड। डेफिनेसन हेर्नु है त, डायस्टोलको इन्डमा, डायस्टोल भनेको रिल्याक्सेसन हो नि, भेन्ट्रिकल। डायस्टोलको मिनिङ के हो त? रिल्याक्सेसन, भेन्ट्रिकल रिल्याक्सेसन भयो है त, भेन्ट्रिकल खुल्ला भयो। डायस्टोलको इन्डमा नामै छ इन्ड डायस्टोलिक, डायस्टोलको इन्डमा भेन्ट्रिकलमा हुने ब्लड, भेन्ट्रिकलमा हुने ब्लड है त, डायस्टोलको इन्डमा भेन्ट्रिकलमा हुने ब्लड त्यसलाई के भन्ने त? डायस्टोल भनेको भेन्ट्रिकल रिल्याक्स हुँदा कति ब्लड बाँकी रहन्छ त्यसलाई चाहिँ diastolic, end diastolic volume. End systolic volume भनेको के हो भन्दा सिस्टोलको इन्डमा भेन्ट्रिकलमा हुने ब्लड। सिम्पल छ नि, सिस्टोलको इन्डमा। मैले यहाँ हेर्नु है, यो एकदम इम्पोर्टेन्ट कुरा हो, यसलाई धेरै टफ वेबाट नसम्झिनु, नामैबाट। इन भनेको डायस्टोल, डायस्टोलको इन्डमा कहाँ त? भेन्ट्रिकलमा हुने ब्लड है त। अर्को चाहिँ इन सिस्टोलिक भन्छ। इन सिस्टोलिक भनेको चाहिँ सिस्टोलको इन्डमा भेन्ट्रिकलमा हुने ब्लड, सिस्टोलको इन्डमा भेन्ट्रिकलमा हुने blood, that is called end systolic volume भन्छ है त। अब नेक्स्टमा हेर्नु त, इरेगुलर हार्टबिट is भन्ने सोध्छ। स्लाइड नम्बर 2, स्लाइड नम्बर 2 मा हेर्नु, Irregular heart rate, irregular heart rate, Heart rate भन्ने सोध्छ। इरेगुलर हार्ट रेट भनौँ भने irregular heart rate is option number A sinus rhythm, sinus rhythm, RHYTHM, एकैछिन है त। Sinus rhythm. Option number B arrhythmia, arrhythmia. Option number C tachycardia, tachycardia. Option number D none. Answer is कसैले भन्न सक्नुहुन्छ? इरेगुलर हार्ट रेट भन्ने सोध्यो भने इरेगुलर हार्ट रेट। एकैछिन ल, मैले अर्को डिभाइसबाट खोल्दैछु, आज ल्यापटपमा चार्ज नभएर।
Recording in progress.
Okay, यहाँ हेर्नु है त, Irregular heart rate is arrhythmia है त। एरिथमियामा दुईटा कुरा याद गर्नु। नर्मल्ली हार्टबिट चाहिँ कसरी बिट गर्छ भन्दा lub dub lub dub lub dub, हेर्नु है त, लब डब लब डब। कहिलेकाहीँ मुटु बौलाउँछ, पागल हुन्छ, lub dub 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 lub dub, like this one is irregular heartbeat हो कि। त्यही भएर यो चाहिँ इरेगुलर हार्टबिटलाई चाहिँ के भन्छ भन्दा irregular heart rate or heartbeat, heartbeat पनि भन्छ है त। Irregular heart rate or heartbeat, यसलाई के भने एरिथमिया। सिम्पली दुईटा इक्जाम्पल अफ एरिथमियाको सक्नुहुन्छ भने नाम सम्झिनु। एउटा एट्रियममा एउटा एट्रियल फिब्रिलेसन हुन्छ एरिथमिया, हेर्नु है त, एट्रियल फिब्रिलेसन मोस्ट कमन, अर्को एट्रियल फ्लटर है त। Atrial fibrillation and atrial flutter are the example of arrhythmia, example of arrhythmia, arrhythmia हेर्नु है त, arrhythmia. Atrial fibrillation and atrial flutter are the example of arrhythmia. Irregular heart रेटलाई के भन्ने? That is called arrhythmia. Sinus rhythm भनेको के हो त भन्दा नर्मल हार्टबिट है त। Sinus rhythm is normal heartbeat. क्वेसनमा सोध्छ नर्मल हार्टबिट is भन्ने सोध्छ, नर्मल हार्टबिट भन्ने सोध्यो भने के लगाउने? Sinus rhythm. Irregular heartbeat भन्ने सोध्यो भने के लगाउने? एरिथमिया। एरिथमियामा इक्जाम्पल के रहेछ? Atrial fibrillation, atrial flutter, lub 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 lub, irregular भइदियो के। Normally lub dub lub dub lub dub lub dub lub dub sinus रिदममा beat गर्नुपर्ने, तर यो इरेगुलर भयो, that is called irregular heartbeat is called arrhythmia है त। अब सुन्दाखेरि हजुरले lub dub lub dub lub dub सुन्नु भएको छ हार्ट साउन्ड। अब एउटा बिरामीको हार्ट साउन्ड सुन्दा यस्तो सुन्ने हो, lub dub lub dub lub dub, बिचमा एब्नर्मल साउन्ड छ नि, lub dub lub dub, this one is normal, lub dub lub dub lub dub lub dub lub, irregular भयो, तलमाथि बिट भयो, यो चाहिँ एरिथमिया हो। अर्को बिरामीको चाहिँ रेगुलरै छ, lub dub lub dub lub dub, तर दुईटाको बिचमा चाहिँ लब डब लब डब, बिचमा एब्नर्मल साउन्ड सुन्नु भयो नि, that abnormal heart sound भन्ने सोध्छ, याद गर्नु। यो abnormal heart sound is, abnormal heart sound, heart sound is murmur, sound is murmur. भल्भमा defect भयो भने murmur is abnormal heart sound. भल्भमा defect भयो भने चाहिँ भल्भुलर, भल्भमा डिफेक्ट, भल्भलाई भल्भुलर हार्ट डिजिज, मुटुको भल्भुलर हार्ट डिजिज, सर्टकटमा चाहिँ यसलाई भिएचडी भन्छ। भल्भुलर हार्ट डिजिजमा चाहिँ मर्मर सुनिने रहेछ। Okay, let's start the type of circulation. Types of circulation. Simply types of circulation भनेको हार्ट र ब्लड भेसल छ भने त्यसलाई के भन्ने? हार्ट र ब्लड भेसल छ भने that is called close circulation. Close circulation भनेको फ्रग सर्कुलेसन। हार्ट र ब्लड भेसल छ भने चाहिँ heart blood vessel, heart and blood vessel pump out गर्दा कहाँ जान्छ त? ब्लड भेसलमा, that is called close circulation. Example के हो त? Frog mammal. Example के रहेछ? फ्रग र म्यामल्स। अर्को चाहिँ ब्लड भेसल छैन, मुटुले पम्प आउट गर्छ, ब्लड भेसल छैन, जस्तै हेमोसिलमा पम्प आउट गर्छ, लाइक आर्थ्रोपोडामा चाहिँ ओपन सर्कुलेसन, ओपन सर्कुलेसन, blood भेसलहरू चाहिँ छैन, blood vessels absent. Even blood भेसलहरू absent छ भने that is called open circulation. र यो कहाँ हुन्छ त? आर्थ्रोपोडा। आर्थ्रोपोडामा चाहिँ ओपन सर्कुलेसन। सिम्पली हेर्नु त, टाइप अफ सर्कुलेसन भनौँ भने एउटा के रहेछ? क्लोज सर्कुलेसन, अर्को के रहेछ? Open circulation. Close सर्कुलेसनमा हार्ट र ब्लड भेसल हुन्छ भने ओपन सर्कुलेसनमा हुँदैन, आइदर हार्ट एब्सेन्ट हुन्छ अर ब्लड भेसल एब्सेन्ट हुन्छ। फ्रगमा के हुन्छ त? Close circulation. म्यामलमा के हुन्छ? क्लोज सर्कुलेसन, किनकि ब्लड भेसल र हार्ट दुइटै हुन्छ। तर आर्थ्रोपोडामा के हुन्छ त? ओपन सर्कुलेसन है त। आर्थ्रोपोडामा चाहिँ के हुन्छ? Open circulation. हेर्नु है त, एब्नर्मल हार्ट साउन्ड भनौँ भने के रहेछ? एब्नर्मल हार्ट साउन्ड भनौँ भने चाहिँ मर्मर। मर्मर चाहिँ कति बेला सुनिन्छ त? भल्भुलर हार्ट डिजिजमा, भल्भको डिफेक्टमा। याद गर्नु, भल्भुलर हार्ट डिजिजमा चाहिँ के सुनिने रहेछ? मर्मर। नर्मल हार्टबिट कस्तो हुने रहेछ? Sinus rhythm. यदि इरेगुलर भयो भने त्यसलाई के भने? Arrhythmia. Atrial fibrillation, atrial flutter are the example of the arrhythmia. Atrial fibrillation and atrial flutter are the example of the एरिथमियाको example. यो स्लाइड नम्बर 2। नेक्स्टमा हेर्नु त, another one is slide number 3। Slide number 3 मा हेर्नु एकछिन है त। Look here, this one is heart. A close circulation मा पनि के के टाइप छ त? Type of circulation. This one is right atrium. सबभन्दा फर्स्टमा ब्लड कलेक्ट भयो राइट एट्रियम। हेर्नु है यो कन्सेप्ट हेर्नु है त। सबभन्दा ब्लड इम्प्योर रगत जम्मा भयो राइट एट्रियम। कसरी जम्मा हुन्छ त भन्दा डायफ्राम भन्दा माथिको ब्लड चाहिँ केले क्यारी गर्यो? सुपेरियर भेना काभा। डायफ्राम भन्दा माथिको ब्लड चाहिँ केले क्यारी गर्यो? सुपेरियर भेना काभा। डायफ्राम भन्दा तलको ब्लड चाहिँ इन्फेरियर भेना काभा। डायफ्राम भन्दा तलको ब्लड चाहिँ इन्फेरियर भेना काभा। डायफ्राम भन्दा माथि केले रहेछ? सुपेरियर भेना काभा। डायफ्राम भन्दा तल चाहिँ inferior vena cava, inferior vena cava, vena cava. हेर्नु है त, राइट एट्रियमको ब्लड अब कहाँ जान्छ त? राइट एट्रियम भेना काभाले कलेक्ट गरौँ। अब राइट एट्रियमको ब्लड कहाँ जान्छ त? Right ventricle. हेर्नु है, सुरुमा ब्लड जम्मा भयो कहाँ? राइट एट्रियम। अनि ब्लड कहाँ गयो? Right ventricle. र राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी, किनकि भेन्ट्रिकलबाट बाहिर निस्किने के हो त? आर्टरी। यहाँबाट के निस्क्यो त? Pulmonary artery. अब यो पल्मोनरी आर्टरीले कहाँ लान्छ त यो ब्लड? हेर्नु त, यो पल्मोनरी आर्टरीले यो ब्लड कहाँ लिएर गयो त? लङ्समा। पल्मोनरी आर्टरीले यो ब्लड कहाँ लिएर गयो त?
लङ्समा। हेर्नु है, सिम्पली यो ब्लड कहाँ गयो? लङ्समा। अब लङ्सबाट के आउँछ त? यताबाट लङ्सबाट पल्मोनरी भेन, लङ्सबाट के आयो त? Pulmonary vein. Simply blood कहाँ जम्मा भयो? राइट एट्रियम कहाँ गयो? Right ventricle. Right भेन्ट्रिकलबाट कहाँ गयो त? लङ्समा। र लङ्सबाट केले लिएर आयो त? पल्मोनरी भेनले। अब यो पल्मोनरी भेनले कहाँ लिएर आउँछ त? That is pulmonary भेनले लेफ्ट एट्रियममा। यो पल्मोनरी भेन, पल्मोनरी भेनले चाहिँ कहाँ लिएर आयो त? Left atrium. अब लेफ्ट एट्रियमबाट यो कहाँ जाने हो त? लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट एट्रियमबाट यो ब्लड कहाँ गयो त? Left ventricle. This one is a pulmonary circulation. हेर्नु है, पल्मोनरी सर्कुलेसन भनेको कहाँ रहेछ त? हेर्नु त, राइट एट्रियमबाट, सरी राइट भेन्ट्रिकल, एट्रियम होइन है, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्रीमा गयो। यो राइट भेन्ट्रिकल हो। हेर्नु त, मैले रेड कलर ब्लू कलर देखाउँदैछु। यो राइट भेन्ट्रिकल हो, यो राइट भेन्ट्रिकल। राइट भेन्ट्रिकलबाट ब्लड कहाँ गयो? Pulmonary artery. Pulmonary आर्ट्रीबाट कहाँ पुग्यो त? लङ्समा। लङ्सबाट कहाँ गयो? केमा आयो त? Pulmonary vein. Pulmonary भेनले चाहिँ, यो पल्मोनरी भेनले चाहिँ अब कहाँ आयो त? Left atrium. Simply यो चाहिँ पल्मोनरी सर्कुलेसन। अब यहाँ अर्को सर्कुलेसन छ यहाँ, यो चाहिँ systemic aorta, this one is aorta. हेर्नु है त, पल्मोनरी आर्ट्री चाहिँ कहाँबाट निस्को? राइट भेन्ट्रिकलबाट। पल्मोनरी आर्ट्री चाहिँ राइट भेन्ट्रिकलबाट निस्क्यो भने आओर्टा चाहिँ लेफ्ट भेन्ट्रिकलबाट निस्किन्छ। पल्मोनरी आर्ट्री र आओर्टालाई के भन्ने? ग्रेटर भेसल। याद गर्नु है त, ग्रेटर भेसल्स are भनेर इन्ट्रान्समा सोध्छ। ग्रेटर भेसल्स are भनेर सोध्यो भने के लगाउनु त? Pulmonary artery, pulmonary artery, artery and aorta. Pulmonary artery र आओर्टा के रहेछ त? Greater vessel. Pulmonary artery कहाँबाट निस्किन्छ भन्दा राइट भेन्ट्रिकल। राइट भेन्ट्रिकलमा कस्तो ब्लड हुन्छ? राइट साइडमा इम्प्योर ब्लड, त्यही भएर यसलाई प्युरिफाई गर्नुको लागि कहाँ लानुपर्छ? लङ्समा। यो कन्सेप्ट याद गर्नु। राइट भेन्ट्रिकलमा इम्प्योर ब्लड हुन्छ र यसलाई प्युरिफाई गर्नुको लागि कहाँ लानुपर्छ त? लङ्समा। अर्को लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलमा प्योर ब्लड हुन्छ र प्योर ब्लड चाहिँ आओर्टाको थ्रुबाट कहाँ जान्छ? टिस्युमा। हेर्नु है त, टिस्युमा गयो। लेफ्ट भेन्ट्रिकलबाट आओर्टाको थ्रुबाट टिस्युमा गयो र टिस्युबाट फेरि टिस्युको इम्प्योर ब्लड चाहिँ भेनाकाभाको थ्रुबाट राइट एट्रियममा आयो। यहाँ मैले डिफ्रेन्ट सर्कुलेसनको इक्जाम्पल मैले यहाँ देखाउँदैछु। हजुरले मलाई आस्क टु मीमा रिप्लाई गर्दै जानुपर्छ। डक्टर मिलन मात्रैमा, मिलन गैरे होइन कि डक्टर मिलनमा रिप्लाई गर्नु। डक्टर मिलनमा सिम्पली यहाँ हेर्नु त, यहाँ दुईटा सर्कुलेसन छ। डबल सर्कुलेसन भन्ने सुन्नु भएको छ? Have you heard double circulation? सुनेको छ कि छैन? डक्टर मिलनमा रिप्लाई गर्नु। के हो डबल सर्कुलेसन भनेको? कोरोनरी आर्टरी मैले पहिला भनिसकेको छु, पहिलाको भिडियोजमा हेर्नु। डबल सर्कुलेसन भनेको पल्मोनरी र सिस्टमिक सर्कुलेसन। त्यही भएर this one is best example of double circulation है त। सिम्पली अब यहाँ भन्दै जानु, in case of double circulation, double circulation यहाँ दुईटा सर्कुलेसन रहेछ, एउटा के पल्मोनरी, एउटा के रहेछ पल्मोनरी सर्कुलेसन। पल्मोनरी सर्कुलेसन भनेको के रहेछ? पल्मोनरी सर्कुलेसन भनेको के हो? पल्मोनरी सर्कुलेसन भनेको अब हेर्नु त, यो राइट भेन्ट्रिकलबाट ब्लड पल्मोनरी भनेपछि कहाँ जानुपर्छ? In between the heart and lungs, heart and lungs. अब यसरी बुझ्नु है त, लङ्समा कस्तो ब्लड लाने? लङ्समा कस्तो ब्लड लिएर जानुपर्छ? हार्ट एन्ड लङ्स, लङ्समा कस्तो ब्लड लानुपर्छ? प्योर कि इम्प्योर ब्लड? लङ्समा चाहिँ प्योर बनाउनु इम्प्योर ब्लड लाने हो नि त। इम्प्योर ब्लड चाहिँ कहाँबाट बाहिर निस्किन्छ त? राइट साइड कि लेफ्ट साइड? राइट साइड कि left side? Right side. Right left भन्नेलाई त म उडाइदिन्छु यार। इम्प्योर ब्लड कहाँ लेफ्ट साइडमा हुन्छ यार? Impure blood right side, pure blood left side. Impure blood right side र pure blood left side. Right ventricle भनेपछि राइट साइडबाट निस्किनु पर्यो, राइट भेन्ट्रिकलबाट बाहिर निस्क्यो, यहाँबाट बाहिर निस्क्यो, राइट भेन्ट्रिकलबाट। राइट भेन्ट्रिकलबाट कहाँ बाहिर निस्किन्छ? के को थ्रुबाट? पल्मोनरी आर्टरीको थ्रु, आर्टरी। पल्मोनरी आर्टरीबाट कहाँ जान्छ? पल्मोनरी आर्टरीबाट लङ्समा, लङ्सबाट अब प्योर ब्लड केले लिएर आयो? पल्मोनरी भेन, पल्मोनरी भेन। र पल्मोनरी भेनले कहाँ लिएर आउँछ त? यहाँबाट कहाँ आयो? लेफ्ट एट्रियम, किनकि प्योर ब्लड चाहिँ लेफ्ट साइडमा जानु पर्यो नि, लेफ्ट एट्रियममा आउँछ। त्यही भएर यहाँ सप्लाई गर्ने हेर्नु त, पल्मोनरी सर्कुलेसनमा आर्टरीको नाम के हो? लङ्समा पुर्याउने आर्टरीको नाम पल्मोनरी आर्टरी, र this one is exception. यसले कस्तो ब्लड क्यारी गर्छ? पल्मोनरी आर्टरीले कस्तो ब्लड क्यारी गर्छ? That is impure blood. Pulmonary artery carry the impure blood. अर्को चाहिँ पल्मोनरी भेनले कस्तो ब्लड क्यारी गर्छ? पल्मोनरी भेनले कस्तो ब्लड क्यारी गर्छ? पल्मोनरी भेनले चाहिँ pure blood. Pulmonary vein carry the pure blood. यो सोध्नु, पल्मोनरी भेन र अम्बिलिकल भेन एक्सेप्सन है त। अम्बिलिकस भनेको नाइटो हो कि होइन? Umbilical vein. Double सर्कुलेसनमा एउटा पल्मोनरी सर्कुलेसन रहेछ। अब सिस्टमिक सर्कुलेसन कहाँबाट सुरु भयो ल भन्नु त? यही स्लाइडमा सिस्टमिक सर्कुलेसन कहाँबाट सुरु भयो? सिस्टमिक सर्कुलेसनले कहाँ लाने हो? सिस्टमिक सर्कुलेसनले ब्लड कहाँ लाने हो त्यति भन्नु न, लङ्समा कि टिस्युमा? शरीरको टिस्युमा। भनेपछि टिस्युमा अक्सिजन पुर्याउनुको लागि कस्तो ब्लड जानुपर्छ? अक्सिजन पुर्याउनुको लागि कस्तो ब्लड जानुपर्छ? Pure blood. भनेपछि प्योर ब्लड कुन साइडबाट सुरु गर्नु पर्यो? कुन साइडबाट? लेफ्ट साइडबाट। यो लेफ्ट भेन्ट्रिकलबाट, लेफ्ट भेन्ट्रिकल हुँदै आओर्टा हुँदै टिस्यु पुग्छ र टिस्युको इम्प्योर ब्लड चाहिँ भेनाकाभाले राइट एट्रियममा लिएर आउँछ। First one is double circulation, first one is pulmonary circulation, another one is slide number 4। Slide number 4 मा हेर्नु त, स्लाइड नम्बर 4 मा systemic circulation, systemic circulation, systemic circulation भन्ने बित्तिकै कहाँबाट कहाँ हो? सिस्टमिक भनेपछि टिस्यु भन्ने बुझ्नु पर्यो, यसरी सम्झिने है त। टिस्युमा कस्तो ब्लड लाने त? लङ्समा पो प्युरिफाई गर्नको लागि इम्प्योर ब्लड लगेको त, टिस्युमा त अक्सिजन लिएर जानुपर्छ नि टिस्युलाई, किनकि अक्सिडेसन, फुडलाई अक्सिडेसन गर्नको लागि। प्योर ब्लड भनेपछि कुन साइडबाट जानु पर्यो? Left ventricle, left ventricle. अब लेफ्ट भेन्ट्रिकलबाट के निस्को त बाहिर? Systemic aorta. Left भेन्ट्रिकलबाट के बाहिर निस्को त? सिस्टमिक आओर्टा। याद गर्ने, आओर्टाले अब कहाँ पुर्यायो त? टिस्युमा। टिस्युमा अब यो अक्सिजन युज हुन्छ। अब टिस्युको इम्प्योर ब्लड चाहिँ केले लिएर आउनु त? टिस्युमा इम्प्योर ब्लड छ नि, अब टिस्युको इम्प्योर ब्लड चाहिँ भेनाकाभाले लिएर आउँदैछ। भेनाकाभा पनि डायफ्राम भन्दा माथिको ब्लड केले लिएर आयो? सुपेरियर भेनाकाभा। डायफ्राम भन्दा तलको हेर्नु है त, हाम्रो डायफ्राम छ, डायफ्राम बुझ्नुपर्छ। डायफ्राम भन्दा तलको ब्लड चाहिँ इन्फेरियर भेनाकाभा। डायफ्राम भन्दा माथिको ब्लड केले कलेक्ट गर्छ भने भन्नु भने सुपेरियर भेनाकाभा, डायफ्राम भन्दा तलको ब्लड इन्फेरियर भेनाकाभा। अनि यो ब्लड अब भेनाकाभाले कस्तो ब्लड लिएर आउनु त? प्योर कि इम्प्योर? प्योर कि इम्प्योर? That is impure. भनेपछि राइट साइडमा जानु पऱ्यो कि लेफ्ट साइड? इम्प्योर भनेपछि राइट साइडमा जाने कि लेफ्ट साइड? इम्प्योर भनेपछि राइट साइड। त्यही भएर राइट भेन जहिले पनि ओपन हुन्छ, भेन भेनाकाभा चाहिँ एट्रियममा। कन्सेप्ट याद गर्नु है, भेन र भेनाकाभा कहिल्यै पनि भेन्ट्रिकलमा ओपन हुने होइन, भेन्ट्रिकलबाट त आर्टरी निस्किने हो। भेनाकाभा र भेन चाहिँ एट्रियम अरिकलमा ओपन हुने हो। त्यही भएर फर्स्ट वान is, हेर्नु त, first one is pulmonary circulation double सर्कुलेसनमा, and the one is systemic circulation. Pulmonary circulation र सिस्टमिक सर्कुलेसन भएर के भयो त? Double circulation. Diaphragm भन्दा माथिको ब्लड चाहिँ सुपेरियर भेनाकाभा र डायफ्राम भन्दा तलको ब्लड चाहिँ इन्फेरियर भेनाकाभा। एउटा अर्को सर्कुलेसन मुटु मुटु बिच हुने circulation, third type of circulation, third type of circulation हेर्नु त, that is coronary circulation. हेर्नु है, coronary circulation, coronary circulation. Coronary circulation भनेको circulation between the heart to heart. Azygos भेनले लिएर आउँछ, डायफ्रामको चाहिँ अजाइगस भेनले। कोरोनरी सर्कुलेसन भनेको बिट्विन हार्ट टु हार्ट, फेरि हार्ट टु हार्ट कनेक्सन भनेको होइन नि, heart to heart circulation, heart to heart circulation. Sir टिस्युबाट impure blood लिने राइट भेन्ट्रिकलले होइन, राइट एट्रियमले। भेन्ट्रिकलमा त कहिल्यै भेन ओपनै हुँदैन नि, भेन्ट्रिकलमा चाहिँ भेन कहिल्यै पनि ओपन हुँदैन है त। भेन ओपन हुने ठाउँ जहिले पनि अरिकल हो, एट्रियम। भेन्ट्रिकलबाट भेन कहिल्यै ओपन हुँदैन, भेन्ट्रिकलबाट आर्ट्री बाहिर निस्किने मात्रै। भेन्ट्रिकल भनेको रेस्टोराको एक्जिट डोर हो, बाहिर निस्किन मित्र मात्रै मिल्छ। अरिकल अथवा एट्रियम भनेको चाहिँ इन्ट्री डोर हो, त्यहाँ छिर्न मात्रै मिल्छ, छिर्ने भेन हो। एउटा रेस्टोरा हेर्नु र त्यहाँ दुईटा डोर छ, एउटा इन्ट्री डोर र अर्को एक्जिट डोर। इन्ट्री डोर भनेको रगत इन्ट्री गर्ने चाहिँ के हो त, जहिले पनि एट्रियमबाट। Entry door is atrium, exit door is ventricle. Exit डोरबाट बाहिर निस्किन्छ आर्ट्री, बाहिर निस्किन्छ, that is भेन्ट्रिकलबाट आर्ट्री बाहिर निस्किन्छ भने याद गर्नु। र छिर्ने ठाउँ चाहिँ इन्ट्री डोर भनेको भेन चाहिँ भित्र छिर्छ। अब बुझ्न पर्छ है, कोरोनरी सर्कुलेसन भनेको in between the heart to heart. त्यही भएर कोरोनरी सर्कुलेसनमा आर्ट्रीको नाम के हो? आर्ट्रीको नाम कोरोनरी आर्ट्री, आर्ट्रीको नाम कोरोनरी आर्ट्री। कोरोनरी आर्ट्री त फर्स्ट ब्रान्च अफ आओर्टा, याद गर्नु है त। Coronary artery is first branch of aorta. सोध्छ, म पछि देखाउँछु यो, अहिले चाहिँ यति याद गर्नु। फर्स्ट ब्रान्च अफ आओर्टा भने सोध्यो भने, फर्स्ट ब्रान्च अफ आओर्टा भने सोध्यो भने कोरोनरी आर्ट्री। सिम्पली यो आओर्टा हो, जस्तै हेर्नु त, this one is यो आओर्टा हो। आओर्टा सुरुमा माथि जान्छ, यसलाई एसेन्डिङ आओर्टा भन्छ, यसलाई आर्क बनाउँछ, यसलाई आर्क अफ आओर्टा भन्छ। यो तल झर्छ, यसलाई डिसेन्डिङ आओर्टा भन्छ। यो आओर्टा सुरुमा आओर्टाबाटै फर्स्ट ब्रान्च आउँछ, this one is coronary artery. हेर्नु है त, आओर्टाबाट फर्स्ट ब्रान्च आउँछ, this one is coronary artery. First branch of aorta is called coronary artery. र अर्को चाहिँ यो आर्क अफ आओर्टाबाट बाहिर अझै अर्को आर्ट्री निस्किन्छ, first branch of arc of aorta भनौँ भने ब्राकियोसेफालिक। ब्राकियो भनेको आर्ममा जान्छ, अर्को चाहिँ ब्राकियोसेफालिक। यो कोरिलेसन पढ अहिले याद, यो पोइन्ट दिमागमा घुसाउनु पर्छ। ब्राकियोसेफालिक, ब्राकियो भनेको आर्म, ब्राकियल भनेको आर्म, सेफालिक भनेको हे, ब्राकियोसेफालिक। सिम्पली हेर्नु त, कोरोनरी सर्कुलेसन भनेको हार्टलाई सप्लाई गर्ने आर्टरीको नाम के हो? Coronary artery. भेनको नाम के हो? Vein is coronary vein, coronary vein. Look यहाँ एउटा के रहेछ? सिस्टमिक सर्कुलेसन, अर्को के रहेछ? Coronary circulation. Coronary सर्कुलेसनमा हार्टलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ? Coronary artery. हार्टलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ? Coronary artery. र भेनको नाम के रहेछ त? Coronary vein. Coronary भेनको ठाउँमा you have to use sinus, vein हुँदैन, त्यही भएर नझुक्किनु। भेनको ठाउँमा के युज गर्ने हो त? साइनस। भेनको ठाउँमा चाहिँ साइनस युज गर्ने। फर्स्ट ब्रान्च अफ आओर्टा भने सोध्यो भने यो आओर्टाको पार्ट हो। आओर्टा भन्यो भने that is coronary artery. माथि जानेलाई त्यसलाई के भन्ने? एसेन्डिङ आओर्टा, आओर्टाको ब्रान्चहरू। तल घुम्नेलाई आर्क अफ आओर्टा, तल झर्नेलाई के भन्ने त? डिसेन्डिङ आओर्टा। त्यही भएर आर्क अफ आओर्टा भने डिसेन्डिङको स्पेलिङ DESCENDING, descending aorta है त। तल झर्नेलाई डिसेन्डिङ आओर्टा। फेरि स्पेलिङ पनि गाह्रो होला, यहाँ फेरि लेखिदिन्छु। डक्टर जस्तो स्पोन्टेनियस हुन्छ कि के गर्न मिल्छ। DESCENDING, डिसेन्डिङ आओर्टा है त। त्यही भएर फर्स्ट ब्रान्च अफ आओर्टा भनेर सोध्यो भने चाहिँ के लगाउने? Coronary artery, CORONARY ARTERY, coronary artery. First branch of arch of aorta भन्ने ब्राकियोसेफालिक है त। यो ब्राकियोसेफालिक यहाँ हेर्नु त, this one is BR brachiocephalic, brachiocephalic है त। Brachiocephalic is the first branch of arch of aorta. This one is coronary circulation. यो सर्कुलेसन मैले यहाँ पढाएँ। एउटा के रहेछ? Pulmonary circulation. Pulmonary circulation भनेको के के को बिचमा? हार्ट र लङ्सको बिचमा। अब लङ्समा कस्तो ब्लड लाने? Impure blood. Impure blood लानको लागि एक्जिट चाहियो कि चाहिएन? एक्जिट डोर भनेपछि के भयो त? भेन्ट्रिकल र इम्प्योर भनेपछि राइट साइड है त। एक्जिट भनेपछि भेन्ट्रिकल, इम्प्योर भनेपछि राइट साइड। अब यो कहाँबाट? राइट भेन्ट्रिकल के निस्को त? Pulmonary artery. याद गर्नु, पल्मोनरी आर्टरी र अम्बिलिकल आर्टरी है त। पल्मोनरी आर्टरी जस्तै अर्को अम्बिलिकल आर्टरी, यो नोटमा याद गर्नु, अम्बिलिकल आर्टरी क्यारी नोट भनेर याद गर्ने। अम्बिलिकल र पल्मोनरी आर्टरीले चाहिँ इम्प्योर ब्लड, दुईटा आर्टरी। नर्मल्ली आर्टरीले चाहिँ कस्तो ब्लड क्यारी गर्छ? Pure blood. तर अम्बिलिकल आर्टरी र पल्मोनरी आर्टरीले चाहिँ इम्प्योर ब्लड क्यारी गर्छ है त। पल्मोनरी भेनले चाहिँ युजुअली भेनले चाहिँ इम्प्योर ब्लड क्यारी गर्ने हो, तर पल्मोनरी भेन र अम्बिलिकल भेनले चाहिँ कस्तो ब्लड त? Pure blood. भनेपछि हेर्नु त, लङ्समा लानको लागि कहाँबाट बाहिर निस्को? Right ventricle. कहाँ गयो? Pulmonary artery. Exit डोरबाट जहिले पनि आर्टरी निस्किने हो है त। अनि कहाँ लग्यो त? लङ्समा। लङ्समा प्युरिफाई भयो। लङ्सबाट के लिएर आयो? पल्मोनरी भेन। को पल्मोनरी भेनले कस्तो ब्लड? Pure blood. कुन साइडमा जानु पर्यो? Left side. अब यो इन्टर गर्ने हो नि, इन्ट्री डोर is atrium. अनि कहाँ गयो त? Left atrium. अर्को हेर्नु त सिस्टमिक सर्कुलेसन। सिस्टमिक सर्कुलेसनमा फर्स्टबाट अब टिस्युमा लाने हो, याद गर्नु पर्यो। टिस्युमा कस्तो ब्लड लानु पर्यो? Pure blood. कुन साइडमा? Left side. टिस्युमा लानको लागि एक्जिट हुनु पर्यो। एक्जिट भनेपछि के हो त? भेन्ट्रिकल। त्यही भएर लेफ्ट भेन्ट्रिकलबाट निस्को, अनि कहाँबाट के को थ्रुबाट जान्छ? आओर्टाको थ्रुबाट। अनि कहाँ पुग्छ त? टिस्यु। टिस्यु हुँदै टिस्युमा अब इम्प्योर ब्लड केले लिएर आयो? भेनाकाभा। भेनाकाभा डायफ्राम भन्दा माथिको ब्लड केले क्यारी गर्ने? सुपेरियर भेनाकाभा। डायफ्राम भन्दा तलको ब्लड इन्फेरियर भेनाकाभा। याद गर्नु, inferior vena cava is the largest vein है त। लार्जेस्ट भेन भने सोध्यो भने के लगाउने? इन्फेरियर भेनाकाभा। अनि अब भेनाकाभा इन्टर गर्नु पर्यो कि परेन? अब भेनले कस्तो ब्लड क्यारी गर्ने त? इम्प्योर हो नि त भेनाकाभा। त्यही भएर यो कहाँ इन्टर गर्छ त? राइट एट्रियममा इन्टर गर्छ। के को थ्रुबाट त? भेनको थ्रुबाट है त। अर्को कोरोनरी भनेको in between the heart to heart है त, हार्ट टु हार्ट। आर्टरीको नाम के रहेछ? Coronary artery. हेर्नु त, कोरोनरी आर्टरी is भने सोध्यो भने फर्स्ट ब्रान्च अफ आओर्टा। अर्को चाहिँ भेनको नाम के रहेछ? Coronary vein. अब भेन भन्न पाइँदैन, साइनस भन्ने। र हेर्नु त, फर्स्ट ब्रान्च अफ आओर्टा भनौँ भने coronary artery, first branch of arch of aorta भनौँ भने चाहिँ ब्राकियोसेफालिक है त। अब नेक्स्टमा हेर्नु त, another one is pulmonary circulation. मैले यो पढाएको छैन नि सर्कुलेसन त। Slide number 5, pulmonary circulation, systemic circulation, coronary circulation, another one is portal circulation. Portal circulation के हो त? Portal circulation or portal system कसैले भन्न सक्छ? Portal circulation or portal system. Coronary sinus र भेन सेम हो। यतिसम्म क्लियर हुनुभएको छ हजुर? यतिसम्म क्लियर हुनुभएको छ? मैले आर्टरी ब्रान्च त पढाउनै बाँकी छ भाइ, पख वेट गर न, सर्कुलेसन पढाइरहेको छु। यतिसम्म क्लियर छ? क्लियर छ भने सेन्ड मी स्माइली। हामीमा हुने चाहिँ हेपाटिक पोर्टल सर्कुलेसन, यो पढाएको छैन नि मैले, आज जोइन भएकोले त झन् भन्नै पर्छ। न्यू स्टुडेन्ट, 12 भर्खर सकाएको स्टुडेन्ट भनौँ भने मलाई अरू त बुझ्नुहुन्छ भन्ने कन्फर्म हुन्छु म। Hepatic portal circulation, hepatic portal Hepatic portal circulation भनेको के हो त भन्दा हेर्नु त, यो stomach, this one is stomach and this one is spleen. Spleen यो के हो त? Stomach, stomach, and the one is intestine, intestine, small intestine. याद गर्नु, एउटा सुपेरियर मेसेन्ट्रिकले कहाँबाट क्यारी गर्ने हो? Superior mesenteric, superior mesenteric, MESENTRIC, superior मेसेन्ट्रिकले कहाँको ब्लड क्यारी गर्यो त? Small intestine, superior mesenteric. अर्को स्प्लेनिक, स्प्लिनबाट के आयो त? स्प्लेनिक, यहाँबाट स्प्लेनिक आयो। स्मल इन्टेस्टाइनबाट सुपेरियर मेसेन्ट्रिक आयो। स्टोमकबाट चाहिँ ग्यास्ट्रिक आयो, right gastric, right gastric, gastric GASTRIC। स्टोमकबाट right gastric आयो, हेर्नु त, स्टोमकबाट राइट ग्यास्ट्रिक, स्टोमकबाट राइट ग्यास्ट्रिक, स्मल इन्टेस्टाइनबाट सुपेरियर मेसेन्ट्रिक, सुपेरियर मेसेन्ट्रिक र स्प्लिनबाट स्प्लेनिक, स्प्लेनिक। यो तीनवटा मिलेर के भन्छ त? This one is portal system, portal system. अनि यो कहाँ जाने हो त? लिभरमा। यो अनि कहाँ पुग्छ त? लिभरमा। Look here, this one is liver. यसको लागि डाउट भयो भने चाहिँ यो portal circulation, hepatic portal circulation चाहिँ के केले मिलेर बन्छ भने सोध्यो भने म्यासेन्जर, MESSENGER, messenger भने सम्झिनु। म्यासेन्जरको MESबाट मेसेन्ट्रिक, मेसेन्ट्रिक पनि के? सुपेरियर, सुपेरियर मेसेन्ट्रिक, सुपेरियर मेसेन्ट्रिकले चाहिँ कहाँबाट लिएर आउँछ त? सुपेरियर मेसेन्ट्रिकले चाहिँ that is small intestine. याद गर्नु, इन्फेरियर मेसेन्ट्रिक भन्यो भने चाहिँ लार्ज इन्टेस्टाइन, इन्फेरियर मेसेन्ट्रिक भन्यो भने के रहेछ त? Large intestine. Superior mesenteric, एसबाट splenic, जीबाट gastric, लास्टको आरबाट राइट ग्यास्ट्रिक। म्यासेन्जर सम्झिन सक्नुहुन्छ नि। म्यासेन्जरको एमईबाट मेसेन्ट्रिक, एसबाट सुपेरियर मेसेन्ट्रिक, अर्को एसबाट के रहेछ त? अर्को एसबाट स्प्लेनिक, स्प्लेनिक है त, अर्को एसबाट स्प्लेनिक, जी र आरबाट ग्यास्ट्रिक, ग्यास्ट्रिक पनि राइट ग्यास्ट्रिक। अब यो कहाँ जान्छ त? लिभरमा है त। यति सबै कहाँ गयो? लिभरमा। अब लिभरबाट के निस्किन्छ त? हेपाटिक भेन है त। अनि बल्ल यहाँबाट ब्लड हेपाटिक भेनको थ्रुबाट अनि यो कहाँ जाने हो त? Inferior vena cava, inferior vena cava. यो सिक्वेन्स याद गर्नुपर्छ है त, इन्फेरियर भेना काभा। यो बुझ्यो भने यो कन्सेप्ट क्लियर हुन्छ। हेर्नु है, सुरुमा के रहेछ? सुरुमा पोर्टल सिस्टमको लागि म्यासेन्जर भने सम्झिनु। म्यासेन्जरको एमईबाट मेसेन्ट्रिक, एमईबाट मेसेन्ट्रिक, एसबाट सुपेरियर, सुपेरियर मेसेन्ट्रिक भन्यो भने के रहेछ? Small intestine. Inferior mesenteric भएको भए के हुन्थ्यो त? लार्ज इन्टेस्टाइन हो है त। अर्को एसबाट स्प्लेनिक, जी र आरबाट ग्यास्ट्रिक, स्टोमक, स्प्लेन र कहाँ स्मल इन्टेस्टाइनबाट कहाँ जम्मा भयो त? केबाट जम्मा भयो त? के भनौँ? पोर्टल सिस्टम है त। पोर्टल सिस्टम अफ डाइरेक्टली यो ब्लड डाइरेक्टली भेना काभामा जान सकेन कि। जस्तै म अहिले चितवनमा छु है त, मेरो हर्ट, मेरो मुटु चाहिँ धरानमा छ। म चितवनबाट धरान पुग्नु छ, म डाइरेक्टली पुग्न सक्दिनँ। म जनकपुरमा मैले ब्रेक लिएँ भनेपछि जो जनकपुर भनेको लिभर हो, त्यही भएर ब्रान्च ब्रान्च हेर्नु न, एउटा जङ्सन भनौँ, कुनै हेटौँडाबाट आयो, कोही मान्छे चितवनबाट आयो, जनकपुरमा मिट भयो, त्यसलाई पोर्टल सिस्टम भनौँ। पोर्टल सिस्टम भनेकै त्यही हो, बिचमा ब्रेक हुन्छ अनि फेरि लिभरमा गएर लिभरको ब्लड चाहिँ अब केले लिएर गयो त? हेपाटिक भेनले। केले लिएर गयो? हेपाटिक भेनले। अनि कहाँ ओपन हुन्छ त? Inferior vena cava. This one is hepatic portal circulation. Another circulation is, याद गर्नु, रेनल सर्कुलेसन। हेर्नु त, another one is renal circulation, renal portal system, सर्कुलेसन भन्दा renal hepatic portal system, renal portal system. Renal portal system भनेको किडनी, त्यही भएर renal portal system absent in human, हामीमा चाहिँ एब्सेन्ट हुन्छ। Renal portal system absent in human, developed in the frog. यो चाहिँ केमा हुन्छ त? यो त्यही भएर म अहिले यहाँ पढाउन्न ह्युमनमा चाहिँ। So it is developed in the frog, developed in frog. फ्रगमा चाहिँ हाइली डेभलप छ, फ्रगमा चाहिँ हाइली डेभलप छ। एन्ड वान is पक्नु एकैछिन, 10सम्म हो नि, 9-10सम्म। Hypothalamo hypophyseal portal system, hypothalamo hypophyseal portal system. Portal system भनेपछि ल एकचोटि ऱ्यापिड फायर राउन्ड अनि मैले छोडिदिन्छु 15सम्म। पोर्टल सिस्टम कति टाइपको छ? पोर्टल सिस्टम चाहिँ कति टाइपको छ? तिनवटा, दुईटा होइन तिनवटा। एउटा हेपाटिक पोर्टल सिस्टम, एउटा हेपाटिक पोर्टल सिस्टम, हेर्नु त, एउटा के रहेछ hepatic portal system. Hepatic portal system के के मिलेर बन्छ? के भने सम्झिने, सर्टकट भने हुन्छ। म्यासेन्जर, म्यासेन्जरको एमइएसबाट मेसेन्ट्रिक, एसबाट सुपेरियर, अर्को एसबाट स्प्लेनिक, जीबाट ग्यास्ट्रिक, राइट ग्यास्ट्रिक मिलेर हेपाटिक पोर्टल सर्कुलेसन कहाँ जान्छ? लिभरमा। लिभरबाट केले कलेक्ट गर्छ? हेपाटिक भेनले। र हेपाटिक भेनले कहाँ लिएर जान्छ? Inferior vena cava. Hepatic portal circulation ह्युमनमा हुन्छ, हामीमा प्रेजेन्ट हुन्छ है त। रेनल पोर्टल सिस्टम हामीमा एब्सेन्ट हुन्छ, फ्रगमा डेभलप हुन्छ। हाइपोथ्यालामो हाइपोफाइसियल पोर्टल सिस्टम भनेको in between the hypothalamus, between hypothalamus and anterior pituitary, hypothalamus and anterior pituitary. यसको फिगर हेरेर आउनु है त। हाइपोथ्यालामस एन्ड एन्टेरियर पिट्युटरी भनेपछि एन्टेरियर पिट्युटरी चाहिँ ब्लड भेसलले कनेक्टेड हुने रहेछ कि हाइपोथ्यालामस न्युरोनबाट? हाइपोथ्यालामस र एन्टेरियर पिट्युटरी भनेपछि यो हाइपो पोर्टल सिस्टम भनेपछि के हो त? ब्लड भेसलको थ्रुबाट एन्टेरियर पिट्युटरी हाइपोथ्यालामससँग चाहिँ के को थ्रुबाट कनेक्ट हुन्छ भन्ने सोध्छ, ब्लड भेसलको थ्रुबाट, याद गर्नु है। तर पोस्टेरियर पिट्युटरी चाहिँ के को थ्रुबाट कनेक्ट हुन्छ त? न्युरोनको थ्रुबाट। पोस्टेरियर पिट्युटरी चाहिँ न्युरोनको थ्रुबाट कनेक्ट हुन्छ है त। सर्कुलेसनको टाइप अफ सर्कुलेसन भनौँ भने पल्मोनरी, सिस्टमिक, कोरोनरी है त। Double circulation, pulmonary and systemic circulation है त। त्यही भएर याद गर्नु, पल्मोनरी सर्कुलेसन भनेपछि कहाँ जाने? लङ्समा। लङ्स भनेपछि कहाँबाट सुरु हुनु पर्यो त? प्युरिफाई गर्नुको लागि इम्प्योर ब्लड लानु पर्यो नि त, त्यही भएर राइट भेन्ट्रिकलबाट लाने हो। त्यही भएर अनि प्योर ब्लड लिएर आउँछ लेफ्ट एट्रियममा। This one is type of circulation. Close circulation भनेको फ्रग, म्यामल्स। ओपन सर्कुलेसन भनौँ भने चाहिँ आर्थ्रोपोडा। इरेगुलर हार्टबिट भनौँ भने एरिथमिया, नर्मल हार्टबिट भनौँ भने साइनस रिदम। एरिथमियाको इक्जाम्पल के रहेछ? एट्रियल फिब्रिलेसन, एट्रियल फ्लटर। एक मिनटमा पम्प आउट गर्ने ब्लड कार्डियाक आउटपुट, एक बिटमा पम्प आउट गर्ने ब्लड स्ट्रोक भोल्युम। हेर्नु है त, एक मिनटमा कार्डियाक आउटपुट र एक बिटमा चाहिँ stroke volume. Normal heart rate हामीमा कति? 72, फ्रगमा कति? 60। इन डायस्टोलिक भोल्युम भनेको डायस्टोलको इन्डमा भेन्ट्रिकलमा बाँकी रहने। इन सिस्टोलिक भन्यो भने चाहिँ सिस्टोलको इन्डमा भेन्ट्रिकलमा बाँकी रहने। हार्ट कति टाइपको छ? दुईटा, एउटा मायोजेनिक, अर्को न्युरोजेनिक। यो सँगै कार्डियोलोजी पार्ट सकियो। अब ब्लड भेसल नेक्स्ट डे थोरै सकाएर म क्वाड गराउँछु। आज class is that clear? Tell me, केही डाउट छ, केही कन्फ्युजन? आज जोइन भएकोले भन्नु त। आज मेरो यसै नेट डिस्टर्ब, मैले हजुरको च्याट पनि हेर्न मिलेन, मैले त्यो रेस्पोन्स अनुसार ऱ्यापिड फायर राउन्ड पनि गर्न पाइनँ आज क्लासमा। लाइन आउने जाने आउने जाने। कति पर्सेन्ट क्लियर? स्क्रिनसट गर्नु, स्क्रिनसट गर्नु त, पोस्ट हानिदिनु है त ग्रुपहरूमा। डक्टर मिलन जुलोजी क्लास भन्ने ग्रुप छ, त्यहाँ पोस्ट हानिदिनु, पिसिबीमा नि हानिदिए हुन्छ। आज पप्पुले पोस्ट हान्छ है त।
पोस्टेरियर पिट्युटरी चाहिँ न्युरोनको थ्रुबाट कनेक्ट हुने हो, एन्टेरियर पिट्युटरी चाहिँ ब्लड भेसलको थ्रुबाट, त्यही पोर्टल सिस्टमको थ्रुबाट। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु। पुरानो रेकर्डेड भिडियो चाहिँ गाइडमा जानुपर्छ अनि गाइडबाट हेर्न मिल्छ। दिपेशले बुझ्यो? दिपेश तिमी आजबाट जोइन भएको, आजबाट जोइन भएकोले तिमीले बुझ्यौ भने चाहिँ अरूलाई सोध्नै पर्दैन। स्लाइड नम्बर 3 कति पर्सेन्ट बुझ्यौ भन? यसै बुझे नभनिदिनु टिचरले, फेरि यो त ट्युसन क्लास हो, नबुझिकन अगाडि बढ्न मिल्दैन है त। स्लाइड नम्बर 4 फेरि लाइन आयो सकिने बेला। अर्को स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु। एकैछिन है दिदी। Okay, thank you, thank you everyone, thank you.